नेपालमा प्रजातन्त्रलाई संस्थागत गर्नका लागि र त्यसपछिका दिनहरू नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि उहाँले खर्चिनुभयो।
देशमा सङ्कट पर्दाखेरि, कुनै पनि राष्ट्रमा सङ्कट पर्दाखेरि विद्यार्थी साथीहरू जुन आएर देशै हल्लाउने कार्य गर्दथे। अहिले कहीँ यो चाहिँ अलि न्यून देख्दछु। देशमा यस्तो आक्रान्त भइरहेको छ।
यस्तो सशक्त नेबिसंघ आज देशभरि सुतेको अवस्था छ। यसलाई जगाउन पहिला जरुरी छ, त्यसपछि पार्टी जाग्छ।
त्यतिखेर बीपीलाई नेपालमा फर्किराख्दाखेरि मृत्युदण्ड दिन सक्ने सम्मको सम्भावना थियो।
हाम्रो कीर्तिपुर नगरपालिका समितिका सभापति मेरा मित्र हाम्रो कृष्णमान डङ्गोलजी, विद्यार्थी नेता पनि हाम्रो चाहिँ विनायक नगरपालिकाको पनि उपमेयर हाम्रो अम्बिका चलाउने बहिनी, विभिन्न तह तबकामा रहनुभएका नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेता साथीहरू, कीर्तिपुरमा अध्ययनरत विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। अब यो कीर्तिपुर आउने बित्तिकै जहिले पनि मलाई चाहिँ कस्तो अनुभूति हुन्छ भने म अहिले पनि विद्यार्थी छु भने जस्तो हुन्छ। यहीँ कीर्तिपुरको ह्युमेनिटिजको हरेक डिपार्टमेन्ट्समा हामी जान्थ्यौँ। यो क्यान्टिनमा हाम्रो चिया खाने ठाउँ थियो, अडिटोरियममा कार्यक्रमहरू हुन्थे, होस्टेलमा पनि म लामो समयसम्म बसेँ। त्यसकारण यहाँको लाइब्रेरीमा पनि हामी आइगइराख्थ्यौँ। त्यसकारण यहाँको रुख बोट बिरुवा ढुङ्गा माटोसँग चाहिँ हाम्रो गहिरो नाता छ जस्तो लाग्छ। तर यो नाता चाहिँ मेरो मात्रै होइन कि यो एउटा यस्तो शिक्षण संस्था हो, यो एउटा यस्तो पवित्र संस्था हो कि यसले देशभरि यत्रो व्यापक जनशक्ति उत्पादन गरेको छ कि यहाँबाट गएको मान्छे, यहाँबाट पढेको मान्छे, यहाँबाट क्यारियरमा गएको मान्छे जीवनमा कहिल्यै पनि यो ठाउँलाई चाहिँ बिर्सन सक्दैन। त्यसकारण त्रिभुवन विश्वविद्यालय नेपालको इतिहास बदल्ने, नेपाललाई परिवर्तनको बाटोमा लैजाने काममा नेतृत्व गर्ने यो पवित्र स्थान हो भन्ने कुरा म साथीहरूसँग आग्रह गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घ त्रिभुवन विश्वविद्यालयले मलाई जननायक विश्वेश्वर प्रसाद कोइरालाको 106वां जन्म जयन्तीका उपलक्ष्यमा तपाईहरूले जसरी मलाई निम्ता गर्नुभएको छ, बोलाउनु भएको छ, म आयोजक भाइ बहिनीहरूलाई, साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल बीपी कोइराला नेपालको इतिहासको चम्किलो तारा हुनुहुन्थ्यो। 106 वर्ष अगाडि 1914तिर बीपी कोइरालाको बनारसमा जन्म भएको थियो। त्यसपछि उहाँले सम्पूर्ण तागतका साथ, आफ्नो सम्पूर्ण बर्कतका साथ नेपालमा परिवर्तनका लागि, नेपालमा प्रजातन्त्र ल्याउनका लागि, नेपालमा प्रजातन्त्रलाई संस्थागत गर्नका लागि र त्यसपछिका दिनहरू नेपालमा प्रजातन्त्र पुनर्स्थापनाका लागि उहाँले खर्चिनुभयो। त्यसको लागि बीपी कोइरालाले दुईटा कुरासँग जीवनमा कहिल्यै सम्झौता गर्नु भएन। पहिलो कुरा जुन कुरामा बीपी कोइरालाले सम्झौता गर्नु भएन त्यो देशभक्ति थियो, राष्ट्रियता थियो। र दोस्रो कुरा जुन कुरामा बीपी कोइरालाले सम्झौता गर्नु भएन त्यो प्रजातन्त्र थियो, लोकतन्त्र थियो। बीपी कोइराला यी दुईटै कुरालाई, दुईटै सिद्धान्तलाई अगाडि बढाएर आफ्नो जीवनको सम्पूर्ण यात्रा नेपाली जनताको सुख समृद्धि र नेपाली जनताको स्वतन्त्रताका लागि लगातार बीपी कोइरालाले लड्नुभयो। त्रिभुवन विश्वविद्यालय यो स्थान हो जुन ठाउँमा उभिएर 2038 सालमा बीपी कोइरालाले भन्नुभएको थियो, बोल्नुभएको थियो त्रिभुवन विश्वविद्यालयको स्वतन्त्र विद्यार्थी युनियनको कार्यक्रममा, पञ्चायत मरेको घोडा हो, म यसलाई चाबुक लगाउन चाहन्न भनेर बीपी कोइरालाले भन्नुभएको थियो। आज पनि वास्तवमा संसारभरि परिवर्तनको लहर छ, बदलावको लहर छ र यो परिवर्तन बदलाव आर्थिक समुन्नतितिर पनि केन्द्रित छ र राजनैतिक रूपमा स्वतन्त्रतातिर पनि केन्द्रित छ, बहुलतातिर पनि केन्द्रित छ र यो लडाइँ, यो अभियान निरन्तर लामो समयसम्म संसारभरि चलिराखेको छ। स्वतन्त्रताका पक्षधरहरू, बहुलवादका पक्षधरहरू, मानवीय सुख र समृद्धिका पक्षधरहरू संसारभरि जितिराखेका छन्। तर नेपालमा नेकपा पार्टीले जसरी निर्वाचनकै प्रक्रियाबाट जितेर सरकारको स्थापना गरेको छ, सत्ताको स्थापना गरेको छ, त्यो नेपालका युवाहरूका लागि, नेपालका विद्यार्थीहरूका लागि चुनौतीको विषय हो। तपाईँ विद्यार्थीहरू जो युनिभर्सिटीमा पढ्नुहुन्छ, युनिभर्सिटीमा बस्नुहुन्छ, तपाईँहरू विश्वविद्यालयका विद्यार्थीहरूले देशभरि स्वतन्त्रताको सन्देश दिनुपर्छ, प्रजातन्त्रको सन्देश दिनुपर्छ, परिवर्तनको सन्देश दिनुपर्छ। आज कम्युनिस्ट विचारमा पनि केही परिवर्तनहरू आएका छन्, बदलावहरू आएका छन्। नेपालको राजनीतिले पनि सहकार्य र सहमतिको राजनीतिलाई बढावा दिएको छ, अगाडि बढाएको छ। मलाई बडो खुसी लागेको छ आज सबै विद्यार्थी आन्दोलनका नेताहरू, विभिन्न विद्यार्थी सङ्गठनका नेताहरू नेपाल विद्यार्थी सङ्घको यो कार्यक्रममा शुभकामना दिनका लागि उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु र वास्तवमा म तपाईँहरूलाई भन्न चाहन्छु कि कम्युनिस्टमा, कम्युनिजममा या साम्यवादमा यदि प्रजातन्त्र थपिदियो भने प्रजातान्त्रिक समाजवाद हुन्छ र लोकतन्त्रमा साम्यवाद घटाइदियो भने, हटाइदियो भने वास्तवमा लोकतान्त्रिक समाजवाद हुन्छ भन्ने बीपी कोइरालाको चिन्तन थियो, सोच थियो। आज कम्युनिस्टहरूले पनि एउटा यस्तो विचारलाई बोक्नुपर्छ जुन विचारमा चाहिँ बहुलता हुन्छ, बहुलवादी सिद्धान्त हुन्छ। आज एकै पार्टीले, एकै विचारले सम्पूर्ण संसारमा नियन्त्रण गर्छ भन्ने कुरा होइन। प्रजातन्त्र यस्तो विचार हो, यस्तो चिन्तन हो जसमा विविधतालाई हामीले महत्त्व दिएका हुन्छौँ, विविधताको अस्तित्वलाई हामीले स्वीकार गरेका हुन्छौँ र त्यसकारण आज वास्तवमा यो बहुलवादी चिन्तन, बहुलवादी सोच र विविधताभित्रको एकताको जुन बहुलवादी चरित्र छ, यो चरित्रले विश्वव्यापी रूपमा विजय पाएको छ, स्थापना पाएको छ र यो दिशामा आज संसारभरिका कम्युनिस्टका सँगसँगै नेपालका कम्युनिस्टहरूले पनि सोच्नुपर्ने, विचार गर्नुपर्ने, चिन्तन गर्नुपर्ने आवश्यकता छ। आज नेपाल विद्यार्थी सङ्घका बारेमा पनि धेरै कुराहरू तपाईँहरूले चाहिँ उठाइराख्नु भएको छ। मलाई पनि थाहा छ कि वास्तवमा नेपाल विद्यार्थी सङ्घको विधानमा 2 वर्षको कार्यकाल थियो। 2 वर्ष 3 महिनाभित्र अधिवेशन हुन सकेन भने समयमा अधिवेशन होस् भनेर हामीले स्वतः भङ्ग हुने प्रावधान राखेका थियौँ। त्यो प्रावधानमा पनि 2 महिना फेरि थप हामीले चाहिँ अवधि बढायौँ र 2 वर्ष 5 महिना गऱ्यौँ। त्यसपछि पनि अधिवेशन हुन सकेन र नेपाल विद्यार्थी सङ्घका तत्कालीन सभापति समेत केही महत्त्वपूर्ण जिम्मेवारीमा भएका साथीहरूले राजीनामा समेत गरिसकेपछि वास्तवमा त्यो केन्द्रीय समिति स्वतः विघटन भएको हो र यो केन्द्रीय समिति विघटन भइसकेपछि केन्द्रीय समिति गठन गर्दाखेरि केही समय लागेको छ, ढिला भएको छ र पार्टी यो मामलामा गम्भीर छ र म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु कि 2-4 दिनभित्रै, 3-4 दिनभित्रै अब हामी नेपाल विद्यार्थी सङ्घलाई पुनः नेपाल विद्यार्थी सङ्घको गठनको प्रक्रियामा अगाडि बढ्नेछौँ र हाम्रो सबैको कोसिस छ कि विद्यार्थीले इच्छाएको, विद्यार्थीले चाहेको, विद्यार्थीको माझ स्थापना गर्न सकिने र विद्यार्थीलाई नौलो पनि लाग्ने, राम्रो पनि लाग्ने र विद्यार्थीलाई आन्दोलनलाई अगाडि बढाउनका लागि पनि नेपाल विद्यार्थी सङ्घलाई नेतृत्व दिन सक्ने नेतृत्व हामी ल्याउनेछौँ। नेपाली कङ्ग्रेसले त्यस्तो नेतृत्व ल्याउनेछ र त्यसपछि हामी एक वर्षभित्र, अब हामीले चाहिँ विधानमा त 6 महिना नै छ लेखेको, तैपनि चाँडोभन्दा चाँडो हामी नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरेर हामी प्रजातान्त्रिक तौर तरिकाको पूर्ण रूपमा चाहिँ नेतृत्व ल्याउन सफल हुनेछौँ, नेतृत्व ल्याउनेछौँ, यो आग्रह गर्न चाहन्छु। आज वृक्षारोपणको कार्यक्रम छ, म लामो बोल्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु कि वास्तवमा चाहिँ एमेजोनको जङ्गलको कुरा आएको छ, नेपालकै आफ्नै पनि हरियालीको र सुक्खाको समस्याका कुराहरू आएका छन्। वृक्षारोपणको कामबाट हामी विश्वविद्यालयलाई मात्रै हरियालीयुक्त बनाउने होइन कि नेपाललाई पनि हरियालीयुक्त बनाउन सफल हौँ, यो शुभकामना दिन चाहन्छु। र महामना विश्वेश्वर प्रसाद कोइराला, जससँग एकाचोटि व्यक्तिगत रूपमा भेट्न नपाए पनि मैले मासमा भेट्ने अवसर पाएको थिएँ। 36 सालमा कञ्चनपुर जाँदाखेरि जनमत सङ्ग्रहको प्रचार प्रसारमा बहुदलको प्रचारको पक्षमा बीपी कोइराला जाँदाखेरि हामीले कञ्चनपुरमा उहाँको स्वागत गर्ने अवसर पाएका थियौँ। र हामी रातभरि पुलिस प्रशासनको सुरक्षा हामीलाई चाहिन्न, हामी आफ्नो नेतालाई आफै सुरक्षा दिन्छौँ भनेर त्यो बेला सिँचाइको गेस्ट हाउसको बाहिर टेन्ट लगाएर नेपाल विद्यार्थी सङ्घका 8-10 जना साथीहरू हामी रातभरि पहरा दिएर बसेका थियौँ। त्यो कुरा पनि म सम्झन चाहन्छु, सम्झन्छु। र त्यसै गरेर पछि जनमत सङ्ग्रह हारेपछि स्थानीय चुनावमा भाग लिने कि नलिने भन्ने सन्दर्भमा, जनरल इलेक्सनमा पनि भाग लिने कि नलिने भन्ने सन्दर्भमा दोस्रोचोटि विश्वेश्वर प्रसाद कोइराला धनगढी जानुभएको थियो। पार्टीका कार्यकर्ताहरूसँग परामर्श लिने सन्दर्भमा हामी एक ट्रक विद्यार्थीहरू, त्यो बेला त बस पनि हुन्न थियो, एक ट्रक विद्यार्थीहरू महेन्द्रनगरबाट चाहिँ धनगढी गएका थियौँ। हामीलाई सम्बोधन गर्नुभएको थियो। हामीले विद्यार्थीलाई लागेका प्रश्नहरू त्यो बेला बीपी कोइरालासँग सोध्ने मौका पाएका थियौँ। र तेस्रोचोटि नेपाल 39 सालमा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महाधिवेशनको सिलसिलामा काठमाडौँ आउँदाखेरि बनकालीमा हाम्रो महाधिवेशनको कार्यक्रम राखिएको थियो। प्रहरीको हस्तक्षेप भयो, तत्कालीन सत्ता र सरकारको हस्तक्षेप भयो, हामीलाई थुनियो। म पनि थुनामा पर्ने विद्यार्थीमध्ये त्यो बेला थिएँ। त्यसपछि कार्यक्रम स्थगित भएपछि, छुटेपछि विश्वेश्वर प्रसाद कोइरालाको जय बागेश्वर स्थित निवासमा हामी विद्यार्थीहरूले भेट्ने अवसर पाएका थियौँ र त्यो बेला पनि भेटको अवसर भएको थियो। हरेक भेटमा विश्वेश्वर प्रसाद कोइरालासँग हामीले प्रश्न सोद्धाखेरि पनि, बोल्दाखेरि पनि, भन्दाखेरि पनि विश्वेश्वर प्रसाद कोइराला जहिले पनि म जे गर्छु युवाका लागि गर्छु, जे बोल्छु युवाका लागि बोल्छु र जे भन्छु युवालाई सम्बोधन गरेर भन्छु भनेर युवालाई आफ्नो राजनीतिको केन्द्रीय महत्त्व दिएर विश्वेश्वर प्रसाद कोइराला राख्नुहुन्थ्यो। र आजको पिँढीले पनि, यो नयाँ पिँढीले पनि देशभक्ति जस्ता कुराहरू, लोकतन्त्र जस्ता कुराहरू र नेपालको शासन नेपाली जनताले नेपाली जनताको इच्छानुसारको प्रक्रियाबाट सञ्चालन हुनुपर्छ र नेपाली जनताको सम्पन्नताको, नेपाली जनताको समृद्धिको लक्ष्य नेपाली जनताले आफै हासिल गर्न पाउनुपर्छ भन्ने बीपी कोइरालाका मान्यताहरूलाई आत्मसात गरेर आजको दिनमा पनि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो काममा तपाईहरूले अगाडि बढ्न सफलता तपाईहरूलाई प्राप्त होस्, यसको शुभकामना दिँदै पुनः म आफ्ना श्रद्धा सुमनहरू स्वर्गीय बीपी कोइरालाका प्रति अर्पित गर्दै आफ्ना भनाइहरू समाप्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
किनभने म यो कीर्तिपुर नगर सभापति, म 10 वर्षदेखि नगर सभापति चलाउँदै आइरहेको छु। यो हाम्रा यो टियुमा नेबिसंघहरूको साथीभाइहरूको जुन कुनै पनि म चासो राख्दछु म, किनभने यो विद्यार्थी साथीहरूको कहिलेकाहीँ तालमेल नमिलेको अवस्थामा त्यसले हामीलाई धेरै चिन्तित गर्दछ। किनभने यो टियुको राजनीतिले यो कीर्तिपुर नगरलाई पनि सरोकार राख्दछ।
त्यो कारणले गर्दा हामी बेला बेलामा टियुमा के भइरहेछ, हाम्रो विद्यार्थी सङ्घको टियुमा के भइरहेछ भन्ने कुराहरू हामी बेला बेला सोधिराख्ने, टियुका साथीभाइलाई भेट्दाखेरि सोधिराख्ने गर्दछौँ। र कहिलेकाहीँ हामी विद्यार्थी साथीहरूमै चार चार फ्याक, पाँच पाँच गुट भन्ने सुनिरहँदा हामीले धेरै चिन्तित लाग्यो, किन यस्तो भएको होला भन्ने हामी चिन्तित गर्दथ्यौँ। तर आज मलाई के खुसी लाग्छ, आज सबै एकबद्ध भएर एकजुट भएर यो कार्यक्रम सञ्चालन गरेको जस्तो मैले महसुस गरिरहेको छु। र जुन आज यो बीपी जयन्तीको उपलक्ष्यमा यो वृक्षारोपणको साथसाथ यसले चाहिँ हाम्रो सम्पूर्ण विद्यार्थी साथीहरूको एकता एक सूत्रमा बाँधिने क्रम अब सुरुवात भएको जस्तो मलाई लाग्दछ। र पूर्ववक्ताले पनि यो देशमा भएको अवस्थाबारे बोलेर जानुभयो। पक्कै पनि विगतका दिनहरूमा देशमा सङ्कट पर्दाखेरि, कुनै पनि राष्ट्रमा सङ्कट पर्दाखेरि विद्यार्थी साथीहरू जुर्मुराएर देशै हल्लाउने कार्य गर्दथे। अहिले कहीँ यो चाहिँ अलि न्यून देख्दछु। देशमा यस्तो आक्रान्त भइरहेछ, यस्तो चाहिँ अत्याचार, अन्य अत्याचार भइरहेछ, महँगीदेखि लिएर करदेखि लिएर यस्तो आक्रान्त भइरहेको बेलामा विद्यार्थी हामी निदाएर बस्यौँ कि भन्ने कुराहरू चाहिँ हामीले यस्तो महसुस गरेको अवस्थामा भर्खर पूर्ववक्ता साथीहरूले चाहिँ भन्नु अब विद्यार्थी एकजुट भएर अब देश निर्माण, राष्ट्र निर्माणको लागि लाग्नु पर्दछ भन्ने कुरा राख्नुभयो। मलाई पनि त्यही लाग्दछ। म पनि विद्यार्थी सङ्घबाट आएको हुनाले, म पनि सोभि सभापति भएर यहाँ आइसकेको हुनाले विद्यार्थी सङ्घबाटै म अहिले ग्रास लेभलमै सङ्घर्ष र काम गर्दै आएको हुनाले कसैको आशीर्वादबाट खल्तीबाट सट्टै निकालेर दियो, त्यसले आफ्नो चाहिँ सङ्घर्ष नगरिकन पदमा आएको हुनाले त्यो म के गर्नुपर्छ, मैले राष्ट्रको लागि मैले पद लिइसकेपछि मैले के गर्नुपर्छ भन्ने महसुस नगरेको हुनाले जो सङ्घर्ष गरेर आउँछ, जेल नेल आन्दोलन सङ्घर्ष गरेर आउँछ, उसले मात्रै बुझ्दछ सङ्गठन भने के हो भने। त्यसकारण हामी सङ्गठन गरौँ, आफ्नो देश राष्ट्रको लागि लागौँ। यो चाकरीवास र चाकरी गरेर आशीर्वादबाट मात्रै नभइकन आए पनि हामीले सङ्घर्ष गरेर चाहिँ देश आफ्नो सङ्गठनलाई बलियो बनाउनलाई लागौँ। आज यो सन्देश, यो बीपी जयन्तीको 106औँ जन्म जयन्तीको उपलक्ष्यबाट यही सन्देश लिएर हामी यहाँबाट जाउँ, वृक्षारोपण गरौँ। वृक्ष कहिलेकाहीँ वृक्षमा पात झर्छन्, खडे लाग्छन्, फेरि पलाउँछन्, हरियो भएर आउँछन्। अब हामी फेरि पात पलाएर हरियो हुनु जरुरी छ। त्यसकारण हामी एकजुट हौँ।
बढेको छ। तर आज हरेक पार्टीको नर्सरीलाई सुताएर कसरी जागरण सम्भव हुन सक्छ, कसरी पार्टी अगाडि बढ्न सक्छ, त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। आज भातृ संस्थामा लामो समयसम्म दुःख गरेका, लामो समयसम्म सङ्घर्ष गरेका, त्याग तपस्या गरेका साथीभाइहरूलाई पाखा लगाएर आज पार्टीमा सङ्गठनमा कुनै पनि भूमिका नदिएर आज पार्टीलाई अगाडि बढाउँछु भन्नु र आगामी चुनाव हामी जित्न सक्छौँ भन्नु यो दिवा सपना मात्र हुनेछ। त्यसकारण पार्टीले अब अलिकति राम्रोसँग होमवर्क गरेर करेक्सन भएर अगाडि बढ्न जरुरी छ। त्यसै गरी नेपाल विद्यार्थी सङ्घमा पनि हामीले देखिरहेका छौँ, आज जति पनि भातृ र शुभेच्छुक संस्थाको हामीले नाम लिए तापनि, आज जति महिला सङ्घ, तरुण दल, अरू अरू शुभेच्छुक संस्थाका हामीले कुरा गरे तापनि आन्दोलन गर्दाखेरि हरेकचोटि सडकमा नेपाल विद्यार्थी सङ्घ उत्रिनुपर्छ। आज पार्टीका हरेक कार्यक्रममा नेबिसंघले झन्डा फहराउँदै आज मैदानमा उत्रिनुपर्छ, हरेक आन्दोलनको नेतृत्व गर्नुपर्छ। तसर्थ आज यस्तो सशक्त नेबिसंघ आज देशभरि सुतेको अवस्था छ। यसलाई जगाउन पहिला जरुरी छ, त्यसपछि पार्टी जाग्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र साँच्चीकै आज नेपाल विद्यार्थी सङ्घको जुन साख हो, जुन गरिमा हो, त्यो बिस्तारै गिर्दै गइरहेको अनुभव हामीले गरेका छौँ। आम नेबिसंघका कार्यकर्ताहरूले गरिरहेका छन्। आज हामीले क्लास क्लासमा गएर सङ्गठन गर्न सक्ने अवस्था छैन। आज हामीले हाम्रा तल्लो जेनेरेसनहरूलाई कसरी पार्टीप्रति आकर्षित गर्ने, कसरी सङ्गठनप्रति आकर्षित गर्ने भन्ने हामीसँग एजेन्डा छैन। हामीले इतिहासका कुरा घोकेर रटेर मात्र हामीले आजसम्म नेपाली काङ्ग्रेसलाई भोट हाल्नुहोस् भन्ने स्थिति छ। त्यसैले अब पार्टीले नयाँ एजेन्डा, नयाँ भिजनसहित आगामी चुनाव जित्ने हिसाबले हामीले अगाडि बढ्नुपर्छ। यो
अहिले विद्यार्थी आन्दोलनको ट्रेन्ड फरक बन्नुपर्ने अवस्थामा छ, तर हामी बनिरहेका छैनौँ। अहिले हाम्रो यो देशको राष्ट्रियता हामीले प्रजातन्त्र ल्याए पछाडि, गणतन्त्र ल्याए पछाडि, लोकतन्त्र ल्याएपछि गम्भीर खतरामा छ। जनताहरू राजनीतिक पार्टीहरूले यो देशको रक्षा गर्न सक्दैनन् कि भन्ने गम्भीर प्रश्न उठाइरहेको अवस्था छ। र अहिलेको राजनीतिक सत्तामा रहेको, राजनीतिक रूपमा सरकार चलाइरहेको पार्टीले आफू बाहेक अरू कोही छैन भन्ने अवस्था देखिरहेको छ र कसैको कुरा सुन्ने अवस्था पनि छैन। त्यसैले हामी समग्र प्रतिपक्षमा रहेका नेपाली काङ्ग्रेस लगायत सबै दल, प्रतिपक्षमा रहेका सबै दल एक ठाउँमा आएर सङ्घर्ष गर्नुपर्ने आवश्यकता छ र सबै विद्यार्थी सङ्गठनहरू पनि सँगै उभिएर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। त्यसका लागि हामी विगतदेखि सँगै सहयात्रा गरिरहेका छौँ। त्यो सहयात्रा अझ घनीभूत रूपमा होस् र त्यो निरन्तर अगाडि बढोस् भन्ने चाहन्छु म। सँगसँगै आज बहुत महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो। हामी थोरै छौँ, उपस्थिति मुख्य कुराकानी त्यति धेरै होइन, भिडले मात्रै सबै कुराको निर्धारण गर्दैन। बीपीले भन्नुभएको थियो यो देशको राष्ट्रियता जगेर्नाका लागि हिजो मेरो घाँटी जोडिए दरबारसँग राजासँग घाँटी जोड्न म तयार छु, तर म भारतमा बसेर मेरो यो देशको विरुद्धको कुरामा लाग्न सक्दिनँ भनेर जसरी बीपी भारतबाट प्रजातान्त्रिक आन्दोलन गरिराख्दाखेरि नेपाल फर्कनु भएको थियो मेलमिलापको नीति लिएर, त्यतिखेर बीपीलाई नेपालमा फर्किराख्दाखेरि मृत्युदण्ड दिन सक्ने सम्मको सम्भावना थियो। त्यो चुनौतीलाई सामना गरेर बीपी फर्कनु भएको थियो। त्यसैले बीपीको मेलमिलापको नीति काङ्ग्रेसले अहिले पनि अँगाल्न जरुरी छ। बीपीको यो मेलमिलापको नीति हामी विद्यार्थी सङ्गठनमा पनि सहकार्य र सहयात्रामा गर्न जरुरी छ। त्यसैले यो सिलसिलामा आज बीपीको 106औँ जन्म जयन्तीको अवसरमा वृक्षारोपण कार्यक्रममा तपाईँहरूले पनि बोलाउनु भयो, जुन सहकार्य गर्ने अवस्था निर्माण गर्नुभयो, यो सबभन्दा महत्त्वपूर्ण पाटो। हामीले अहिले अमेजनमा आगो लागेर डढिराख्दा हामी हाम्रो देशमा साँच्चै हराभरा सुन्दर बनाउनलाई लागिराख्न पर्छ। त्यो अभियान साँच्चै सार्थक हुन्छ। यसमा नेबिसङ्घले साँच्चै संस्थागत पहल गर्न जरुरी छ। नेबिसङ्घको संस्थागत पहल भयो भने अहिलेका हाम्रा थुप्रै चुनौतीहरूलाई सामना गर्न सक्छौँ र अगाडि बढ्न सक्छौँ। सँगसँगै अहिले शिक्षा क्षेत्रमा मूलत विश्वविद्यालयहरूमा विश्वविद्यालयका पदाधिकारीहरू नियुक्ति गर्ने बेला आएको छ। हामी सधैँ भागभन्डाको राजनीतिमा अगाडि बढ्यौँ र हाम्रा विश्वविद्यालयहरू जति व्यवस्थित हुनुपर्ने हो त्यो व्यवस्थित हुन सकेनन्।
सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रो निम्तोलाई सहर्षै स्वीकार गरिदिनु हुने नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा आजका प्रमुख अतिथि आदरणीय दाजु एनपी साउदज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरा सम्पूर्ण हौसलाका स्रोत यो ड्यासमा आसीन सम्पूर्ण दाजुहरूलाई धेरै धेरै धन्यवाद। यहाँ सिटासन ग्रहण गर्न छुट्नुभएका सम्पूर्ण साथीहरूलाई म देखिरहेको छु। आदरणीय दाई दिनेश कलेल हुनुहुन्छ, दिपेन्द्र दाई हुनुहुन्छ, यता तेज सुनारज्यू हुनुहुन्छ, अनि यता अनुराग शाहज्यू हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई छुट्नुभएका सम्पूर्ण व्यक्तिहरूप्रति पुनः पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र आज नेपाल विद्यार्थी सङ्घले त्रिभुवन विश्वविद्यालय परिसरमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेको छ। यो वृक्षारोपण कार्यक्रम भनेको अब नेपाली कङ्ग्रेस नेबिसंघ कुनै समय अलिकति सेलाए जस्तो देखिएको हुनसक्छ, सुरुमा मौलायो, बिचमा सेलाए जस्तो देखिएको हुनसक्छ, तर अब सेलाउने छैन। नेपाल विद्यार्थी सङ्घका युवा साथीहरू पुनः झुरमुराउन गइरहेका छन्, बीपीको मेलमिलाप नीतिलाई अपनाउन गइरहेका छन्। अब पुनः पनि नेपाल विद्यार्थी सङ्घ र नेपाली कङ्ग्रेस हरियाली भएर फर्किनेछ भन्ने एउटा सङ्केत पनि यहाँबाट भएको छ। र नेपाल विद्यार्थी सङ्घले अब पनि दिनदिनै क्रिएटिभ कामहरू गर्न गइरहेको छ। यसका लागि हामीले थुप्रै कामहरू गरेका छौँ, जस्तै विश्वविद्यालयमा अब राजनीतिक भागभन्डा हुनु हुँदैन भनेर हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ। विश्वविद्यालयमा अध्ययन गर्ने 5000 भन्दा बढी विज्ञहरूको हस्ताक्षर सङ्कलन भयो र हामीले शिक्षा मन्त्रालयमा त्यसलाई दर्ता गऱ्यौँ, शिक्षा मन्त्रीज्यूलाई जानकारी गरायौँ। यो विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर हामी निरन्तर रूपमा बोलेका छौँ। त्यसपछि विश्वविद्यालयका गाँजा फटानी गर्ने काममा नेपाल विद्यार्थी सङ्घ बोलेको छ, विश्वविद्यालयका सरसफाइ गर्ने अभियानहरूमा नेपाल विद्यार्थी सङ्घ बोलेको छ। त्यसैले आज अब विश्वविद्यालयका घटनाहरूभन्दा पनि हामीले बीपी जन्म जयन्ती मनाइरहेका छौँ।